आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल फिरन्ते ट्राभल्स र म हुँ विगत 12 वर्षदेखि काठमाडौँमा फिरन्ते जीवन बिताइरहेको तीर्थदाल दावाली भाइ। मेरो आफ्नै शब्द, मेरो आफ्नै लय अनि मेरो आफ्नै स्वरको ससुराली बुढीसँग जाँदा भन्ने आज तपाईँहरूलाई म सुनाउँदैछु र तपाईँहरूले मलाई देखि पनि रहनु भएको छ। कस्तो हुँदो रहेछ त ससुराली बुढीसँग पहिलोचोटि जाँदाखेरि, तपाईँहरूले हेर्नुहोस्। अनि तपाईँहरूलाई गीत सुन्नुभन्दा अगाडि नै भन्छु, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् फिरन्ते ट्राभल्सलाई। अनि कला स्रष्टा सिर्जनालाई जहिले पनि सम्मान र माया गर्ने बानी बसाल्नुहोस्। सुन्नुहोस् मेरो यो गीत, ससुराली बुढीसित जाँदा पहिलोचोटि। ससुराली बुढीसित गएको पहिलोचोटि, खान दिए गुन्द्रुक अचार फापरको रोटी। आमा भन्थे ससुराल जाँदा दिन्छन् घिउ र भात, अचारको घेरा लाग्छ चौरस व्यञ्जन खात। बाउ भन्थे म ससुराल जाँदा काट्थे सधैँ खसी, मल त थोरै मासु दिए गनाउने ठस ठसी। सालाले त भाले ल्यायो काट्लान् भन्ने आश थियो, पड्के तिरिया भोलिपल्टको खुरी कहाँ बाँच्थ्यो। झर्के थालमा खाने बानी सिल्ली बर्या पाइयो, बेसमारी भोक लाग्यो रहेछ चार माना पो खाइयो। सुत्न भनी कोठाभित्र ओछ्याइदिए सुकुल, साली चाहिँले बाहिरैबाट लगाइदिएछन् चुकुल। रातैभरि भित्र मलाई पर्नु आपत पर्यो, सुकुलको जुम्रा उप्या सबै जिउमा सर्यो। ओछ्यान छेउमै राख्या रहेछन् ठिकी अनि जाँतो, अँधेरामा भूत भनेर गयो मेरो सातो। साली चाहिँलाई फकाउनलाई हेर्दै थिएँ दाउ, त्यसै बेला मुन्टिएछन् स्वास्नी कति बाउ। ससुराली गाथे हजुर मिठो खाने आसमा, सके जस्तो छ। ससुराली गाथे हजुर मिठो खाने आसमा, काबु भए ससुराल जान एकै रातको बासमा। ढिँडो गुन्द्रुक घरकै खाइन्छ घिउ र भात भो खान्न, आजदेखि कान समाउँछु ससुराल चाहिँ जान्न। यो त मेरो मात्रै पीडा हो, कतै तपाईँहरू पनि त्यसै खालको पीडाले गर्दा ससुराली कहिले फर्केर जानु भएको छैन? यदि जानुभयो भने अनि मलाई भेटेर भन्नुहोला त। बाई बाई, धन्यवाद।